भरै हुँदैन यार, कतिखेर समाइदिन्छ थाहै हुँदैन। त्यसको बारेमा बोलेर बनाउनु पनि नबनाउने बेस। धन्न ठोकेको यार, यस्तो आँखा प्ल्यात्त छिरो किर अनि गाडी ल्याम्पमा आइदिएर क्या, धन्न बचिदिरहेको क्या, भइरहने। कोही नेपाली जाँदा खुसी छैन यार यिनीहरूसँग यार। यस्तो डेन्जर भ्यू देख्दै थिएँ कि होइन, अब यो पोल्युसनले गर्दा लास्ट बिग्रिएको छ यार ठाउँ यार। क्या खतरा चाल भइदिरह्यो यार। तर यहाँ आउनु पक्कुड हो यार आजभोलि त कि बिहान चाँडै आउँदाखेरि नै यो पोल्युसनले गर्दा केही पनि देखिँदैन होइन। हामी आफै दुःख गरेर खाने मान्छेले के को राजतन्त्र के को गणतन्त्र होइन, त्यो बालै भएन हामीलाई। कसम बङ्गाएर झार्ने गरेर दिने मन लाग्छ मलाई त यार। Hello everyone, it's me Rajesh. आज चाहिँ हामी चाहिँ नगरको राइड जाँदैछौँ। मैले उतापट्टि स्टार्टिङको चाहिँ भ्लग बनाएन होइन, किन त्यो काठमाडौँतिरको जामको भ्लग बनाउनु भनेर चाहिँ मैले बनाएन होइन। अनि त्यही भएर अब चाहिँ यसो सानो सानो फुटेजहरू लिनुपर्ने हुन्छ हामीले चाहिँ चट्ट मिलाएर होइन। अनि त्यही हो, उतातिरको बाटो चाहिँ एकदम खतरा थियो नि त दामी। अनि त्यही भएर चाहिँ अब बाल गर्नुपर्छ भनेर चाहिँ अब अलि टक्क खुल्ला खुल्ला टाउको लिनुपर्छ क्या। खालि त्यो काठमाडौँको जामको कति हाल्नु यार, जाम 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 वाक्कै लाग्ने कुरा होइन। झन् यो पोल्युसनले गर्दा त यार कस्तो गाह्रो भएको छ, आँखा पोल्ने यस्तो पोल्ने क्या आँखा पनि ए लास्टै गाह्रो बनाइदिएको छ यार। मलाई बिचमा आउने बित्तिकै त्यो बिच बाटोबाटै घर फर्क्यौँ जस्तो मन लागिसकेको थियो, कस्तो झ्याउ लाग्यो क्या आज त। अनि रमाइलो भए पनि नरमाइलो होला जस्तो लागिरहेछ मलाई चाहिँ। हुन त दामी भइरहेछ होइन। अनि कति 40-50 प्लस छ बाइकहरू आज चाहिँ राइड चाहिँ हामी होइन। टक्क अहिले यो चाहिँ एयरपोर्ट पछाडि हो। त्यही हो, सबैजना होइन अब बाहिर ननिस्क्यौँ भन्न चाहिँ मिलेन, अब हावा खाने यही ठाउँको त हो नि होइन। अनि यहीँ पुरै पोल्युसन भइसकेपछि त अब घरभित्र त हो नि, यही जस अलि सेफ्टीली मास्क सास्क लगाउने, चस्मा सस्मा लगाउने, बाहिर निस्किँदाखेरि त्यसरी निस्किनु होला सबजना होइन। अनि लास्टै गाह्रो छ अहिले, पानी पऱ्यो भने अलि राम्रो हुन्थ्यो नि यार होइन, अलि खुल्ला हुन्थ्यो, यतिको पोल्युसन त हुँदैन थियो नि त। अहिले सब ठाउँमा कति डढेलो लागेको छ नि त पुरै ठाउँमा, अनि त्यही भएर चाहिँ पुरै पोल्युसनै पोल्युसन भएको छ क्या। अनि अब गाह्रो छ हौ, गाह्रो छ। नेपाल होइन विश्वभरि नै यस्तै छ, त्यही छ। नेपाल पनि अब नम्बर वानमा परिसक्यो भन्छ त पोल्युसनमा, अनि त्यसपछि त गाह्रो हुन्छ नि। मेन भनेको त काठमाडौँतिर लास्टै गाह्रो छ क्या, अनि लास्टै गाह्रो छ होइन। अब त्यो भाइजर चस्मा न केही नलाइकन त अब हिँड्नै नसक्ने भएको छ यार काठमाडौँको पनि। छ्या वाक्कै लाग्ने भएको छ अहिले त। कहाँबाट जान लागिरहेको छ यार केटाहरूले त यार, कोटेश्वर घुमाउँदैछ के हो उता, के अरे भक्तपुरको बाटो हुँदै जान लाग्छ के हो त। अनि अर्कै लोकेसन दिइरहेको थियो त यार, चाखो हुँदै कहाँ कहाँ निस्किने भनेको त, अनि कहाँबाट निस्किनु लाग्यो यो फेरि? कि त्यो उसबाट पेप्सीकोला छिर्न लाग्यो हो? एयरपोर्ट पछाडि त आइसक्यो हामी है। यो त मलाई नै यसकै बारेमा होइन, आन्दोलनको बारेमा यस्तो बोलेर केही बनाउन मन लागिरहेको थियो, साला यो ओलीको भरै हुँदैन यार, कतिखेर समाइदिन्छ थाहै हुँदैन। त्यसको बारेमा बोलेर बनाउनु भने नबनाउने बेस। तर खासै त चित्त बुझ्दो त छैन यो, कि गणतन्त्रलाई पनि राम्रो बनाएर गर्नु पर्यो कि राजतन्त्र लिएर आउनु पर्यो क्या। भएको चिजलाई के राम्रोसँग गर्नु पर्यो नि होइन। कोही नेपाली जाँदा खुसी छैन यार यिनीहरूसँग यार। हामी आफै दुःख गरेर खाने मान्छेले के को राजतन्त्र के को गणतन्त्र होइन, त्यो बालै भएन हामीलाई। नेपाल नेपाल रहोस् भन्ने कुरा हो क्या। अब यस्तै गति भयो भने नेपालै रहँदैन यार, कुन चाहिँ देशले बेचिन्छ बेचिन्छ यो चोर नेताहरूले त नि। हामी राजतन्त्र आए पनि हामी आफै दुःख गरेर खाने हो, त्यही राजाले घर घरमा ल्याएर यो खाऊ त्यो खाऊ भनेर दिने होइन। देशले अलि राम्रो होला कि भन्ने मात्रै आश मात्रै हो भन्दै थियो। हेर केटा हो, सबै एकै नासको सिचुएसन हुँदैन रहेछ होइन। अलि मेन्टल्ली प्रेसर डेन्जर थियो कि, अनि भ्लग बनाउनै मन लागेको थिएन, अनि त्यसपछि भ्लगहरू बनाएन। अनि अब चाहिँ बनाउँछु बिस्तारै, अनि त्यही भएर अब चाहिँ आउँछ भ्लग बिस्तारै मिलाएर केटा हो। अब त्यही हो, नयाँ छ भने टक्क जोड्नु होला सबजनाले होइन, माया साथ दिनु होला एकअर्कालाई। अनि अब म नि एउटा गिभ अवे टाइपको भिडियोहरू बनाउनु मन लागिरहेको थियो क्या। अब त्यो भिडियो पनि चाँडै आउनेछ होइन। अब सबै कुरो ठिक भइसकेको छ, अब त्यही हो। अनि अब अलि च्यानललाई पनि ग्रोथ बनाउनु पर्यो भनेर सोचिरहेको छु म चाहिँ होइन। अनि त्यही भएर हो है, मान्छेहरू त यहाँ टक्क निस्केर भिडियोहरू पो बनाउँदा थाल्दैन। यहाँ झन्डा मात्रै बोकेर हिँड्यो भने त राजाबादीहरू भन्दै दिने होला त, पुलिसहरू रोकिदिने होला। ट्रकहरू, मिनी ट्रकले फेरि के हो त्यो पानी बोक्ने गाडीको नामै होइन, अब थाहा भएन मलाई होइन। अनि कस्तो कुदाउँछ यार पेलेर यार होइन। अनि स्पिड पनि त्यस्तै कुदाउँछ, पेलेको मात्रै भए त हुन्थ्यो नि, कुदाउने तरिकै नै छैन क्या। यस्तो बौला केटाहरू हुन्छ यार केटा हो होइन। अब तिमीहरू मात्रै होइन कि सोच्नु पर्ने हुन्छ कि तिमीहरूको पनि फ्यामिली हुन्छ, फ्यामिली हुन्छ नि त। म कुदाए त कहाँ आफूले पनि आफू पनि मर्ने, अरूले पनि मार्ने गरेर के काम त भने, कसम बङ्गाएर झार्ने गरेर दिने मन लाग्छ मलाई त यार। अनि यो बाइकहरू लास्ट स्पिड कुदाउँछ नि, त्यो पनि अलिक सोचेर मात्रै कुदाउ क्या। अब खाली छ भने कुदाउ यार होइन। अस्ति त्यत्रो एक्सिडेन्ट भयो यार टोखामा है, अहिले यहाँ जोसमा होस हुँदैन केटाहरूको। यो बाउलाले अघि कस्तो कुदाएको नि, धन्न निस्किने गरी यो क्याप्चर भएन क्यामेरामा, यसको सालालाई ट्राफिकलाई भनेर चिटकाना लगाउनु भने यो पनौतीलाई। मान्छे कहाँबाट हिँडिरहेको छ, ल्याम ल्याम काट्छ यार। त्यही हो, बाइक कुदाउने बेलामा राम्रोसँग कुदाउनु होला होइन, सबजनाले अलिक सेफ्टी भएर, किनभने अब फ्यामिलीले पनि सोच्नुपर्ने हुन्छ, सधैँ एकै नासको हुँदैन, अनि सबजना एउटै हुँदैन होइन। अनि बाइक कुदाउने पनि अब त्यस्तै हुन्छ क्या, आफूले बिस्तारै कुदाइरहेछ भने अरूबाट आएर झ्याप्पा हानिदिन्छ होइन। अनि अहिलेको केटाहरूको जोस त्यही त हो नि, अब एउटाले स्पिड कुदायो भने म पनि कुदाउँछु होइन। अनि त्यो भन्ने हुन्छ, अब त्यस्तो नगरिदिनु होला होइन, किनभने बिस्तारै गए पुगिन्छ नि अवश्य यार, बरु 10 मिनट ढिला होस् जहाँ गए पनि होइन। अनि त्यसरी जान सकिन्छ नि त हामीले, 10 मिनट ढिला भयो भने केही फरक त पर्दैन नि यार, यस्तो थियो भनेर भन्दा नि भयो भने। ट्राफिक नियम एउटा रुल छ नि ट्राफिकमा, अब छिटो गए भन्न सकिँदैन होइन, भन्न सकिँदैन, पुग्न सकिँदैन, ढिलो गए पुगिन्छ, छिटो गए भन्न सकिँदैन भने जस्तै हो क्या। अब त्यस्तो हुन्छ केटा हो होइन। अब त्यही भएर विचार पुऱ्याएर गर्नुपर्छ सबजनाले, त्यही हो। म चाहिँ राइडरहरूलाई सबलाई त्यही भन्छु। अनि यो ठुल्ठुलो अलि गाडी चलाउने दाइहरू चाहिँ म के भन्छु भन्दाखेरि होइन, बस चलाउने होइन, अनि यो गाडी चलाउनेहरूले चाहिँ पेल्दो रहेछ बाइकले, धेरै नपेलिदिनु होला होइन। अब पेलेपछि त्यही त हो नि, बाइकको गल्ती छ भने पनि त्यही बसले तिर्नुपर्छ, गाडीले तिर्नुपर्छ, अब त्यही त हो नि। मान्छेले केही नहोस्, बाइकले केही भयो भने फरक परेन, त्यही हो। त्यही भएर विचार पुऱ्याउनु पर्ने हुन्छ हामीले पनि अब धेरै कुरालाई। धेरै भयो यार नगरकोट नगएको नि यार, अब होइन नगरकोट कति दुईचोटि कि तिनचोटि गयो हो नगरकोट पनि यार। पहिला पहिला गएको थियो, अहिले त रोडहरू पनि राम्रै भयो होला, पहिला पनि ठिक ठिकै थियो, खासै बिग्रेको त केही थिएन। त्यही पोल्युसनले गर्दा भ्यूहरू केही देखिँदैन भन्ने कुरा मात्रै हो। दामी छ नगरकोट विकेन्ड मनाउनु लागि चाहिँ। कुराहरू त यार म त अचम्मै लाग्छ यार, ग्यारेजभित्र मान्छे काटेर यार पुरिदिने कस्तो मान्छे यार, पैसाको न्युमा यार। आफूले लगेको कुरा ए आफ्नो पैसा पनि लिन नहुने त यार, यस्तो खतरा छ कि माटो नेपाल अहिले। बेरोजगारै बेरोजगार छ होइन, काम केही छैन, अरूको ज्यान लिनै हुँदैन नि यार त्यसरी त यार। अनि मन्दिरमा गएर माटो काटिदिने मन्दिरमै के, अरूभन्दा नि भगवान्ले बलि चढाइदियो केटोले, माटो आफ्नो बहिनीले जिस्कायो भने होइन, त्यस्तो त गर्नु हुँदैन यार, कस्तो मनले गर्यो होला है। अरूभन्दा नि धोतीहरूले डेन्जर हान्छ यार त्यस्तो कुरो त यार, के हो के हो, म त अचम्मै लाग्छ भने। धोती पनि नेपाली नै हो, जस तराईतिर बस्नेहरूले चाहिँ गर्दो रहेछ क्या त्यस्तो कुरो। त्यो ग्यारेजमा त तराईको थियो, अनि त्यो मन्दिरमा टाउकै काट्नेवाला चाहिँ पनि सायद मेबी त्यही जस्तो लाग्छ मलाई, खोइ के भयो को भयो होइन। त्यति साह्रो चाहिँ गर्नै हुँदैन क्या यार। म विजय के छ?
पछाडि पछाडि आज किन पछाडि पछाडि बस्नु त?
यत्तिकै अब जाउँला नि अगाडि अगाडि एकछिनमा।
कस्तो यार यो एयर पोल्युसनले गर्दा यार लास्टै छ्या आँखा कस्तो पोलिरहेछ यार। राति काम गर्नेले कस्तो गाह्रो भएर आउँछ यार यो पोल्युसनले गर्दा क्या। एकजना दाइले भन्नुहुन्थ्यो क्या होइन, त्यो ट्राफिक लाइट के अरे यो इमर्जेन्सी लाइट चाहिँ राइट जाँदाखेरि नबलाइ केटा हो भन्थ्यो क्या। मलाई कमेन्ट फेसबुकमा हानिरहेको हुन्छ बुढोलाई म्यासेज चाहिँ होइन, दिइरहेको हुन्छ यस्तो गर्नु हुँदैन आऊ भनेर। ठिकै हो यसो बुझ्दाखेरि, किनभने सबले हान्छ नि त, त्यो लाइट बल्टा हुन्छ, त्यसपछि आफू चाहिँ किन नबल्ने भनेर दिइरहेको हुन्छ। त्यही भएर दाइले भन्नुहुन्छ कि अब यस्तो गर्नु हुँदैन है केटा हो, यो त इमर्जेन्सी के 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 त्यो जस त्यस्तो टाइपकोलाई मात्रै हो, इमर्जेन्सी लाइट बाल्नु हुँदैन राइट जाँदाखेरि पनि भन्नुहुन्छ। ठिकै हो त्यो कुरा पनि। ल दाइ मैले चाहिँ अब चाहिँ बाल्न छोड्यो कि इमर्जेन्सी लाइट होइन, कुनै कुनै ठाउँमा चाहिँ बाल्नुपर्ने हुन्छ इमर्जेन्सी लाइट, जस आफूलाई परेको बेलामा यस्तो राइड जाने बेला चाहिँ नबाल्ने रहेछ। ल म चाहिँ बाल्दिनँ दाइ तपाईँको कुरा। भ्लग पनि हेर्नु पऱ्यो होइन बुढो, भ्लग पनि हेरेर होला सायद मेबी। कस्तो क्या है मौसम मात्रै खुला भए त यार, आम्मा यस्तो बबाल देख्ने ठाउँहरू छ नि यो त यार। अब यस्तै अब एक दुई हप्तासम्म यस्तै भयो भने त काठमाडौँ त बाहिर निस्केर टक्क त्यो आँखा चस्मा, त्यो आँखामा चस्मा नलाइकन मुखमा त्यो उयो गरेर निस्क्यो भने त मान्छे त बुक्लुक बुक्लुक ढल्न खोज्छ होला यार। आमामा यस्तो ठाउँमा त यस्तो छ अनि कुन ठाउँमा आइपुगेको ठाउँ चाहिँ थाहा छैन होइन, तर दामी छ यो ठाउँ। म पहिला नै आएको छु यो ठाउँमा चाहिँ। नगरकोट उकालो मस्त चढिरहेको छु। त्यस्तो डेन्जर भ्यू देख्ने थिएँ कि होइन, अब यो पोल्युसनले गर्दा लास्ट बिग्रिएको छ यार ठाउँ यार। म त बिस्तारै कुद्ने म्या बालै भएन, बडै घुम्दिरहेछ क्या। हामी चाहिँ टक्क हाम्रो डेस्टिनेसनमा आइपुगेको छ। यो के अरे रत्नगिरी कि के हो, रतनगिरी कि रत्नगिरी हो, रत्नगिरी रिसोर्टमा आइसकेको छ। अब एक खानासाना खानुपर्ने हुन्छ। यहाँ माथि चाहिँ ठिक्कको देखिने रहेछ भ्यू है। त्यसपछि यहाँबाट यसो हेर्दाखेरि त भ्यू त डेन्जरै छ त यार। पोल्युसनले गर्दा कस्तो भएको छ कि, तर बबाल भएको ठाउँ यस्तो दामी लाग्यो मलाई चाहिँ होइन। त्यही हो, अब यहाँबाट यसो अब खानासाना खानुपर्ने हुन्छ, भोक डेन्जर लागिरहेछ। हामी चाहिँ हाम्रो डेस्टिनेसन ठाउँमा आइसकेको छ हामी। यहाँबाट अब मेबी अब कहाँ जान्छ भन्ने कुरो चाहिँ अब यसो प्लान बनाउनु पर्ने हुन्छ, कहाँ कहाँ घुम्न मिल्छ यता टक्क लगाएर होइन। अनि त्यही हो, नगरकोट भनेको नै यही हो। अब भ्यू टावर स्यु टावर कहाँ कहाँ हो के के हो त्यो सब ठाउँमा जानुपर्ने हुन्छ। यतापट्टि छ सबजना केटाहरू, ए कडा मुस्कान दिइरहेछ त यतापट्टि त। त्यही हो, रमाइलो थियो यार। इन्भाइरोमेन्ट पनि कस्तो भोक लागेर उकालो चढ्ने पनि कस्तो लागिरहेको थियो। र उकालै उकालो छ क्या फेरि यो नगरकोट आउनु ठाउँ चाहिँ। अरू चाहिँ भने ठिकै हो, रोड पनि बबाल छ अनि उकालो पनि डेन्जर छ नि त फेरि। ठाउँ पनि प्लटिङ पनि डेन्जरै छ। पैसा कमाएर यतातिर जग्गा किन्नु पर्ला जस्तो छ, सस्तो पनि होला। प्रज्वलजी प्लटिङमा ल बुकिङ हानेन त्यो प्लटिङमा
होइन, प्लटिङ राम्रो रहेछ, लङ लास्टिङ चाहिँ राम्रो हो जस्तो लाग्यो।
होला नि,
किनभने ठुलो ठुलो प्लटिङ हो, यसमा विकास चाहिँ राम्रो हुन्छ भन्ने।
होला नि। मल बोकिरहेको रहेछ है आजभोलि यतातिर त पुरै यार।
अब
मकै छर्ने यो लेक हो कि बेसी हो यार खास यार।
मकैको सिजन
यतिखेर त मकै यो मल बोक्ने भने त बेसी त हो नि होइन, कि लेक हो?
बेसै हो त्यस्तो लेख त अब खासै।
हाम्रोतिर त मकै छरिसक्यो यार। योभन्दा मासतिर मासतिर त उयो होला।
म एकचोटि
यो भ्यू टावर कतानिर हो खोइ?
भ्यू टावर त माथि हो नि, पुगेकै छैन त हामी भ्यू टावर तलै छ।
माथि हो? ए हामी तलै पो रहेछ है। ए अब यहाँबाट चाहिँ माथि भ्यू टावर जानुपर्ने हुन्छ।
म एकचोटि यता कता हो चढ्दाखेरि
माथि टपमा आएको थियो क्या हामी दुई तिनचोटि, दुईचोटि कि तिनचोटिसम्म चाहिँ।
टपमा माथि हो नि भ्यू टावर।
यहाँ दिइरहेछ विजय फेरि मस्तले होइन। अब यताबाट सब निस्किसकेको छ, दुई त्यहाँ तिनजना मात्रै छ हामी चाहिँ।
हामी चाहिँ यहाँबाट अब माथि टपमा जाने, अनि टपबाट चाहिँ माथिबाट त्यो डाँडाबाट चाहिँ साफो निस्किने भनेर चाहिँ बसेका छौँ। गइदिउँ,
अगाडि को हिँड्छ?
मलाई थाहा छैन बाटो यार। तिनजनाले नै यस्तो खतरा हालिदिन्छ कि अब यो ठाउँ त कुरै छोडौँ। मस्त छ क्या, रमाइलो पनि भयो, खानासाना खाएर चट्ट होइन। अब चाहिँ त्यहाँबाट कन्ट्री भिल्ला के के होटल छिरौँ होइन, कफी सफी खाएर अब मस्तले निस्किनु पर्ने हुन्छ यो ठाउँबाट चाहिँ। हामी खासमा भक्तपुर निस्किने भनेर प्लान बनाएको थियो, हामी दुईजना मात्रै भए पनि अब दाइ उताबाट जाने रे, ठिक छ उताबाट निस्क्यौँ न त अब माथिबाट अब दाइहरूबाट होइन, त्यही हो। ओए सेट, क्या खतरा जाल भइदिएर यार, म त बिस्तारै कुद्छु त।
ड्याम जाने हो,
हँ, कुन ड्याम
वाटर स्टोरेजको ड्याम छ क्या एउटा।
हो? जान राम्रो छ, खतरा गइदिरहेको ईश्वरको त यार त। यस्तो बवाल लाग्छ मलाई यहाँको रोडहरू चाहिँ है, दामी छ क्या यो र होइन त्यो डाँडा गएको रोड एउटै हो क्या। मलाई फेरि त्यति कुदाउन नै उयो लागेर आउँछ क्या, कस्तो लागेर आउँछ क्या। यस्तो खालीमा झन् सबले उतैबाट स्पिड कुदाएर आउँछ होइन, अनि त्यही भएर चाहिँ बडो यार बिस्तारै जाने हो नि। माका रोड त के हो यो, यत्तिको सबै ठाउँ भयो त यार। ओए मा अत आँखामा कस्तो लाग्दिरह क्या मासला, यही त हो नि मासला, धन्न मासला यार। सेट भगवान्मा कस्तो बबा लाग्छ यार यो ठाउँ यार। धेरै पछाडि पनि आयो कि तर दामी छ क्या ठाउँ। यहाँ हेर्नु न हाम्रो यार, यो त हाम्रो उता माथि गाउँ जाने बाटोतिर हुन्थ्यो कि जङ्गल यार यो त यार। बा यार त्यही छ क्या, दामी छ यो चाहिँ। यता स्पिडमा कुद्नुभन्दा बिस्तारै कुदेर होइन भ्यू निकाल्दाखेरि नि बब्बाल छ क्या यहाँको। के गरेर हिँडिरहेको छ केटाहरू त्यहाँ यार। पहिला पहिला होइन त्यो धेरै वर्ष अगाडि आएको हो, अनि कस्तो थियो कि रोड चाहिँ है, त्यति राम्रो थिएन। अहिले त डेन्जर बनाएछ त यार रोडहरू त यार। अब यताबाट रोकेर माथि टावर जाने जस्तो लागेको थियो मलाई चाहिँ, लागेको थियो मात्रै हो, के हो थाहा छैन। धन्न ठोकेको यार,
कसरी?
यस्तो आँखा प्ल्यात्त छिरो किर अनि गाडी ल्याम्मा आइदिएर क्या, धन्न बस्दिरहेको क्या, ए भइरहने।
ओ गड, त्यो साइडबाट च्याप्नु पर्छ।
अँ च्याप्न त म आफ्नै लाइनमा थियो, भ्यात्त छिर्यो क्या, अनि त्यसपछि आँखा च्याप्पो भयो नि त, अनि गाडी ल्याम्मै निस्किरहेको रहेछ क्या।
त्यो फर्को यहाँको ब्ल्याकवाला
यो तलकोवाला व्हाइटवाला थियो नि अगाडि, अँ कस्तो ल्याङ लाग्दिरहेको एकछिन त नि।
वाइटवाला हुन्छ।
नखोली यत्तिकै आइरहेको थिएँ क्या म झन्।
कता रोक्ने त हामी?
टावर बस्ने के गर्ने है? भ्यू टावर बस्ने कि के गर्ने?
जाने नि भ्यू टावर त होइन त दाइ।
पार्किङ गरौँ।
एकछिन त यार मुटुले ठाउँै छोडिदिइरहेको क्या फेरि त यार,
म त उनै गरिनँ यार।
भ्याच्च आइदिरहेको क्या फेरि यस्तोमै क्या।
भाइजर लाउनु भएन?
भैजर लगाएको थिएन मैले, अनि पछि चाहिँ भैजर लगाएको, यस्तो आत्तिरहेको क्या एकछिन त मर्ने। त्यही भएर बिस्तारै कुदिएको नि,
टावर दिन्छ।
कन्ट्रोल नभए भए त ल्याङ हुन्छ नि डेन्जर।
बाटोघाटोमा स्लो आउनु पर्छ क्या छोरो।
ए
छोरो यत्रो बालुवामा लडायो।
यस्तै छ, कहिलेकाहीँ भइरहन्छ यस्तो कुराहरू।
त्यो स्केट छ क्या।
त्यो यो यार 4-5 वर्ष अगाडि यहाँ यार
तर केही डेभलपमेन्ट छैन भने म बच्चादेखि आएको है।
रोड मात्रै राम्रो भएको छ है।
यो ऊ चाहिँ के
टक्क आइपुग्यो, आइपुग्न चाहिँ भ्यू देख्नु त के देख्छ र, यो उता सेतो भित्ताको सेतो देख्ने त्यही हो। यहाँ केटाहरू छ, भ्यू के देखेको छ, पुरै सेतो मात्रै देख्ने।
के हो यो?
बिहान भए भए त डेन्जर देख्थ्यो होला है।
यी पोल्युटेड छ नि त यार, कम पल्युसन छ अब।
हो
उहाँ के रहेछ हौ?
मास्क लगाएन भने त
उहाँ के रहेछ?
कुन
ओ त्यो के हो?
खोइ त्यो घ्याम्पे के भयो,
घर है यो किन सक्छ त्यो स्टेसन हो क्या त्यो।
केही देख्दैन त यार। खोइ भ्यू टावर र यहाँबाट भ्यू के देख्ने?
यहाँ माथि चढ्नु कष्ट मात्रै हुन्छ, नचढौँ है।
केही देख्दैन फक्कडमा।
केही देख्दैन पो।
त्यो त यहाँबाटै
अब यहाँ आयो त्यति नै हो। अब केही छैन।
त्यति हो।
रुखहरू किन काट्यो होला यसरी है? रुखहरू यसरी नकाटे भए हुन्थेन है, दामी हुन्थ्यो।
फोटो खिच्दा भ्यू पनि देखिन्थ्यो।
केही छैन क्या यो।
यहाँका जनप्रतिनिधिको दिमाग छैन भनौँ कि उनीहरूलाई के यो प्लानिङ थाहा नभए कि
भने त्यही पनि लाली गुराँसको बोर्डहरू क्या, लाली गुराँस फुलेको कस्तो दामी देख्छ नि यहाँ त है। अहिले पुरा बिउताले गरेको छैन। यता फोटो सेक्सन भइरहेछ, फोटो सेक्सन पुरा मस्त चलिरहेछ यहाँ चाहिँ। तर भ्यू देख्ने केही पनि होइन, शीतल मात्रै हो।
हिसाबले अनि हुन्छ नि ज्ञानमूलक कुराहरू, विशेषता के हो त्यो मात्रै चट्ट।
तर यार यहाँ आउनु फोक्कड हो यार आजभोलिको टाइम यार।
टुरिज्म मान्छे आयो भने उनीहरूले जस्ट परोस् क्या, आउने बित्तिकै ओहो यो हो भन्ने बुझोस् न,
कि बिहान चाँडै आउँदाखेरि नै यो पोल्युसनले गर्दा केही पनि देख्ने पनि होइन, त्यही भएर यहाँ त केही पनि देख्दैन।
पोइन्ट होला होइन लेखा।
अब यस्तो तालले हुन्छ कि बिजोक, धन्न मलाई त कस्तो बिजोक लाग्दिरहेको क्या, कस्तो प्ल्यात्त यहाँ आँखा लागेको, किरा छिर्दिरहेको क्या भत्ता होइन, धन्न एक्सिडेन्ट भएको। यस्तै छ भ्यू टावर। अब केही भ्यू देख्ने पनि होइन। फेरि यता हुन छिर्न साथै फेरि चिसो आउनु रहेछ क्या टक्क होइन। हामी चाहिँ अब लाग्नु पर्ने हुन्छ चिसो चिसो खान जानको लागि होइन, यता मिलाएर। अनि यता के अरे उसमा केही छैन यार, पुरा विरक्त लाग्ने ठाउँ छ यार।
हिँड्नतिर अलि यस्तो ठाउँ मन लाग्ने क्या, कस्तो फ्रेस इन्भाइरोमेन्ट छ क्या।
त्यो त हो नि यार। हेर्नु न कति कुल भइदिरहेको क्या माएन है यहाँ त यार, त डेन्जर रहेछ यार। जाडो मौसममा त डेन्जर जाडो, गर्मी मौसम पनि ठिक्क छ। जङ्गलतिर छिर्यो होइन, यत्तिको मस्त भयो भने त पुगिहाल्यो नि है। ओहो हो हो, यताबाट पिकनिक स्पट जस्तो लागेको थियो यार बडे यार। हामी चाहिँ यो ढाक्कै हो कन्ट्री भिल्ला होटलमा आइसकेको छ होइन, धेरै पछाडि 5-6 वर्ष पछाडि, 5-6 वर्ष पछाडि यहाँ छिरेको कन्ट्री भिल्ला होटल। अब 5-6 वर्ष पछाडि धेरै फरक छ यहाँको। हामी पहिला सानो बेलामा, जस सानो भने होटल म्यानेजमेन्ट पढ्ने बेलामा भिजिटमा चाहिँ स्टोर ए के अरे होटल भिजिट थियो त्यतिखेर प्र्याक्टिकलको लागि भनेर होइन। अनि दामी थियो कि त्यतिखेरको चेन्ज अलि धेरै चेन्ज छ यार अहिले त, त्यतिखेर भन्दा अहिले धेरै चेन्ज छ। यहाँ तलतिर यस्तो घुम्थेँ, सबै घुमाएको थिएँ। त्योभन्दा पछि पनि एकचोटि फेरि कफी खान यस्तो छिरेको थिएँ यहाँभित्र चाहिँ। तर धेरै पछि आएर होला होइन, मलाई धेरै चेन्जेस देखेँ क्या। यहाँको वेदर मात्रै यस्तो दामी खुल्यो भए फेरि यस्तो खतरा देख्थ्यो कि दामी हो होइन। बोर्डर देख्न सक्नुहुन्छ। यहाँ छ हामी 3जना मात्रै छौँ अहिले चाहिँ, अरू सबै उताबाट निस्किसक्यो। अब हामी चाहिँ साख्रो हुँदै हुँदै अब मिलाएर निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ हामी होइन। अब राइड चाहिँ जस बवाल भइरहेछ कन्ट्री भिल्ला यसो। अब यहाँ चाहिँ चिसो चिसो खाएर निस्किनु पर्ने हुन्छ, यसो मिलाएर आउँदाखेरि पनि छिरौँ न त भनेर होइन। त्यही हो, बबाल रमाइलो जहाँ छु न त्यही करेन्ट लागेर आउँछ त यार। हो भने करेन्ट लाग्छ यार, झिङ झिङ।
बडीमा त्यो
अँ झिङ
सर्कुलेसनमा कहिले त्यो भयो भने कोही नेगेटिभ कहिले भइहाल्छ।
यस्तो बिजोग लाग्छ, करेन्ट जहाँ छुन्छ त्यहीँ करेन्ट लागेर आउँछ यार। तर गर्मी छ, गर्मी छ जतो त पुरै गर्मी छ। अब निस्किनु पर्ने हुन्छ, दामी दाले अब कफी सफी ए जस कोल्ड ड्रिङ्क केही खाऊँ मिलाएर, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ हामी। अब चाहिँ हामी यहाँबाट निस्केको, कताबाट बाटो? अब चाहिँ हामी चाहिँ घर चल्दिएको होइन। दाजुभाइ तिनजना चाहिँ मस्त बस्यो यार, धेरै यार त 1-1.5 घन्टै मस्त चिलमा गफसफ हान्दै फोटोसोटो खिच्दै। ओहो हो हो, धुलो त अब त सबै ओह्रालो त ओह्रालो नै हुने यार सबै यार। पखनहरूलाई म मिलाउँछु अब टाइमहरूलाई। ओह्रालो चाहिँ डर लागेर आउँछ क्या, बडो उकालो मस्त हुन्छ होइन। ओह्रालो चाहिँ यार कस्तो डर लागेर आउँछ ओह्रालो चाहिँ। स्टार्ट अफ गर्ने हो मस्तले कुटुक टुक टुक कुद्ने हो। अब कति किलोमिटर लाग्छ यहीँबाट मिलाएर चट्ट जानुपर्ने हुन्छ। अब त सबैजनाले भिडियोहरू हेर्नु होला होइन, भ्लग टक्क मिलाएर नयाँ छ भने टक्क जोड्नु होला सब्सक्राइब गरेर, पुरानो छ भने त छँदैछ, भिडियोलाई लाइक टक्क हेर्नुपर्ने हुन्छ। अब पुरानो सब्सक्राइबरहरू छ क्या मेरो चाहिँ होइन, अनि त्यही भएर चाहिँ त्यसलाई के भन्छ बिर्सिसकेको पनि हुनसक्छ क्या, नोटिफिकेसन गरेर पनि भिडियो आउँछ है भन्ने टाइपले, किनभने अब धेरै पछाडि पछाडि हाल्दा हुन्छ नि त म अनि भिडियोहरू, त्यही भएर हो। 6-7 महिनाको एकचोटि, 2-3 महिनाको एकचोटि हाल्दा हुन्छ, अनि कहाँ चल्छ त नि यार। अब रेगुलर हाल्नुपर्छ अब चाहिँ, त्यही सोच्छु म चाहिँ अब होइन, मिलाएर टाइम चाहिँ हेरिरहेको छु। टाइम हेरिरहेको छु भने टाइम चाहिँ अब मिलाउनु पर्ने हुन्छ मैले नि। अब जस 3-4 महिनाको एकचोटि, 6-7 महिनाको एकचोटि भिडियो हालेर यत्तिको आउनु भनेको त ठिक ठिकै हो नि यार होइन। त्यही हो गाइज, अब भिडियोहरू हेर्नु होला सबैजनाले। अब चाहिँ हामी छुट्नु पर्ने हुन्छ यहीँबाट, यहीँ बन्द गर्छु रे क्या अब होइन।